दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि पनि धेरै दिन बाद अभियन्ता रमिला कार्कीजी फेरि हाम्रो माझ उपस्थित भइसकेका छ। हामी आफूलाई एकदमै अहिले गौरवान्वित महसुस भइरहेको छ। धेरै वर्षपछि, लगभग 2 वर्षपछि फेरि उहाँ मिडियामा कतै कतै देखा परिरहनु भएको छ। हामी समय सान्दर्भिक विषयमा छलफल गर्न चाहन्छौँ। अहिले अभियन्ता भन्नेहरू, अहिले राजनेताहरू, अहिले आफूलाई ठुला ठुला भन्ने व्यक्तिहरू नै अहिले उनीहरूभन्दा ठुला ठुला नेताहरूबाट पीडित छन्। र अहिले मैले सुनेको के छु भन्दाखेरि चाहिँ रमिला दिदी जस्तो व्यक्ति, जसलाई चाहिँ महिला डन भनेर पनि हामीले चाहिँ सुनेका थियौँ, आज उहाँ नै पीडित हुनुहुन्छ भनेर सुन्दाखेरि म आफै पनि तीन छक परेको छु। यो केस हामी बुझ्न प्रयास गर्नेछौँ यो जीबी राईको विषयमा, त्यसपछि को को जोडिएको छ त, यो सबै आज हामी तपाईँको अगाडि खोल्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते। हजुरहरू सबैलाई।
आराम हुनुहुन्छ?
ठिकै छु म अहिले।
अब तपाईँ पनि यो अहिले माइतीघर मण्डलामा धेरै दिन भएर धरना बसेको भन्नुभयो, कति दिन भयो तपाईँ धरना बसे?
म त लगभग एक महिना जति नै यहाँको पीडितहरूलाई सपोर्ट गरेर बसेको चाहिँ एक महिना भयो, तर मेरो माग मुद्दा राखेर बसेको चाहिँ म 10 दिन भयो। 10 दिनदेखि चाहिँ रात पनि यहाँ बसिरहेको छु म।
जस्तो सुरु सुरुमा तपाईँ पीडितहरूको लागि बस्नुभयो कि कस्ता कस्ता खालका पीडितहरूको लागि बस्नुभयो तपाईँ?
हजुर, यहाँ धेरै किसिमको पीडितहरू हुन्छ, बलात्कार केसहरू छ होइन, अनि त्यसपछि जेनजी आन्दोलनमा भनौँ न अब ढुङ्गामुढा गर्न गएकै भरमा चाहिँ नि यहाँनिर बच्चाहरूलाई समातेर अभद्र व्यवहार र के अरे ज्यान मार्ने मुद्दा पनि चलाइएको छ होइन।
हजुर
त्यो माग त्यो जेनजीको 23 र 24को घटनाका बच्चा स्टुडेन्टहरूलाई पनि थुनेको छ, अनि प्लस बलात्कारको घटनाहरू छ, सामूहिक बलात्कार छ, एक्सिडेन्ट केस छ, अनि त्यसपछि यहाँ जग्गा जमिन कब्जा गरेको केस छ, अनि अस्ति डक्टरले लापरवाही गरेर मरेको केस छ। म त झन् एकदमै ठुलो अब यो ठुलो सहकारीको ठुलो यो गिरोहबाट नै म त पीडित छु के।
ठिक छ। तपाईँ अहिले यो गिरोहको बारेमा कुराकानी गर्नुभन्दा अलिक तपाईँको पृष्ठभूमिको बारेमा कुराकानी गरौँ। मैले तपाईँका केही भिडियोहरू लिएको थिएँ। पहिला तपाईँ चाहिँ माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरूबाट पनि, अब अहिले जो व्यक्ति चाहिँ अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ पनि एक समय हजुरको घरमा चाहिँ डेरा बस्न आउनुभएको भन्ने कुरा तपाईँले गर्नुभएको थियो।
हजुर।
अब माओवादीबाट जति तपाईँ पीडित हुनुहुन्थ्यो नि, त्यो बारेमा अलिकति हामीलाई बताउनु त, तपाईँ कसरी पीडामा पर्नुभयो, तपाईँको परिवार कसरी दुरुपयोग भए, तपाईँको चाहिँ धन सम्पत्तिमा कतिको क्षति भयो, त्यो बताउनु त हामीलाई।
हजुर हजुर, त्यो त द्वन्द्वकालमा मैले दुःख पाएको भनेर भनिएकै थिएँ होइन, जुन कि प्रचण्डको पालोमा मेरो घरमा उनीहरू एक हप्ता एक महिना होइन त्यतिसम्म उनीहरू आएर खाएर बसेर हाम्रो सम्पत्तिहरूमा आँखा लगाएर कति सम्पत्तिहरू लुटपाट गरेर पनि लगे त्यतिखेर होइन।
त्यही त।
त्यति बेला पनि म एकदमै के अरे पीडामा थिएँ होइन, मेरो बच्चालाई पनि एकदमै धेरै त्यति बेला असर पऱ्यो त्यो जुन द्वन्द्वकालपछि उनीहरू बालुवाटारमा वार्ता गर्न आएको बेलामा चाहिँ मैले भात पकाएर खुवाउनु पर्ने, मैले जिम्मा लिनुपर्ने। अहिले तिनीहरू त्यस्तो सत्तामा पुगेको छ, त्यति बेला सत्तामा पुगेर अब अहिले ठुलो ठुलो ठाउँमा पुगेको मान्छे, म अहिले एउटा मान्छे चाहिँ पीडित छु भनेपछि यो सुनवाई कहिले पनि हुँदैन क्या।
अहिलेसम्म तपाईँको कति यो अहिले जीबी राई र यो जुन व्यक्ति तपाईँले देखाइरहनु भएको छ उहाँबाट ठगिनुभन्दा अगाडि तपाईँ पहिला नै कति ठगिनु भएको थियो नेताहरूबाट, कतिको ठगिनु भएको थियो पैसा यस्तो क्यालकुलेट गर्दाखेरि?
पहिला भनेको मेरो व्यक्तिगत घरकै कुरा थियो, घरमा आउने द्वन्द्व मचाउने, सङ्कटकालको बेलामा मेरो अब घरहरूमा आउने तोडफोड गर्ने, बम बारुदहरू पनि त्यहीँ बनाउनेदेखि लिएर धेरै पीडाहरू दिएर अब सम्पत्तिहरू पनि आदि कब्जा गरेर गाडीहरूदेखि इत्यादि कुराहरू चाहिँ कब्जा गरेर लगिसकेका थिए होइन त्यति बेलादेखि नै।
हजुर,
अनि त्यसपछि पनि अब त्यो ठुलो नेता भनाउँदाहरूबाट पनि पीडितै हो। अब आएको सरकारले चाहिँ केही न्याय दिन्छ कि केही गर्छ कि भनेर चाहिँ नि आशा थियो, तर पनि मलाई चाहिँ अब यो जीबी राई पक्रिन्छ भन्ने मलाई विश्वास चाहिँ हट्यो कि, किनभने 2 महिना भइसक्यो नि त रासोपा सरकार आएको होइन। रासोपा सरकारले त मलाई लागिरहेको थियो 24 घन्टाभित्रमा जीबी राई समात्छ, त्यसपछि सबैजना ठगहरू चाहिँ नि डरले चाहिँ नि आफै नि के भन्छ चौकीमा आएर ल मैले गल्ती गरेको हो अब जनताको पैसा तिर्नुपर्छ भनेर भन्छन् भनेको त योलाई नसमात्न साथ त यो उम्किने, यिनीहरू उम्किन्छ नि त, यिनीहरू उम्किरहेको छ नि त, एउटा दुइटा होला समातिरहेको होइन, यत्रो यत्रो के यिनीहरू कि 10औँ 15औँ करोड जाने गाडी चढेर अहिले पनि पीडितकै घर दैलोबाट हिँडिरहेको छन्, किन समात्दैन त यिनीहरूको यो ग्रुपलाई किन समात्दैन त?
भन्न खोजेको तपाईँलाई के भयो, उहाँहरूले कसरी तपाईँलाई चाहिँ यसरी चाहिँ स्क्याम गरे, घोटाला गरे होइन, यसको अलिकति सबै पर्दाफास गरिदिनु पर्यो हजुरले।
मेरो भनौँ न छिमेकीहरू हो यो सञ्चालकहरू। सुमेरु हस्पिटल पनि छ, कलेज पनि छ, यो एकदमै ठुलो संस्था हो है। मैले लगेर जग्गाको काम गर्थेँ, जग्गा बेचेको पैसा थोरै मैले मेरो आफ्नो पछिको लागि बुढेसकाललाई आफूलाई हुन्छ भनेर मैले चाहिँ नि केही नगरिकन होइन, त्यो एउटा मेरो पनि इच्छा आकाङ्क्षाहरू थियो होला, मैले चाहिँ पछि बुढेसकाललाई आफ्नो भविष्यको लागि केही हुन्छ भनेर मैले अलिकति पैसा राखेको थिएँ। तिनीहरूले मेरो त्यो जग्गा बेचेको थाहा पाइसकेपछि मेरो संस्थामा पैसा राख्नु, म डबल दिन्छु होइन, म डबल दिन्छु, 5 वर्षपछि म डबल दिन्छु, चाँदीको सिक्का छ, सुनको सिक्का छ भनेर दिएर पनि टोपलेको पहिला पहिला होइन। अब 5 वर्ष त कहाँ 5 रुपियाँ पनि नपाएर 4 वर्षदेखि म पीडित छु होइन। उनीहरूले आफै मैले अर्कै ब्याङ्कमा लगेर राखेको पैसा 24 घन्टाभित्रमा उनीहरूले त्यहाँको स्टाफहरूलाई मैले राख्छु मात्रै भनेर के भनेको थियो, त्यहाँ सेटिङ मिलाएर म तपाईँलाई अरूलाई भन्दा 20% बढी भएन 20%मा दिन्छु होइन, अनि आधी पैसा चाहिँ डबलमा दिन्छु होइन। अब मैले आधी डबलमा 50 राखेको छ भने 1 करोड दिन्छु, अनि बाँकी चाहिँ 18% दिन्छु भनेर अनेक लोभ देखाए। यो हस्पिटल तपाईँको हो, तपाईँको परिवारको लागि हो, सुमेरु हस्पिटल होइन। त्यहाँनिर तपाईँ केही पऱ्यो भने तपाईँलाई रोग उपचारको लागि करोडौँ क्षति भए पनि हामी चाहिँ यहाँबाट निःशुल्क उपचारहरू गराइदिन्छौँ। तपाईँको छोराछोरी पढ्न पऱ्यो भने यही सुमेरुको भवनको कलेजहरू छ त्यहाँ हुन्छ भने अहिले त्यो कुराहरू हामीले राख्न गयो भने कहाँ भन्यो, कहिले भन्यो, यो सुमेरुमा एउटा पनि सिटामोल पाउँदैन, तपाईँहरू अन्त्य उपचार गर्न जानु भने यिनीहरू अझ डन पल्टेर हिँड्ने, यिनीहरूलाई त छिटोभन्दा छिटो कारबाही गरेर समातेर हामी के अरे जनताको पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो। हामीलाई ब्याजको लोभ छैन, साउ त हाम्रो फिर्ता हुन पऱ्यो नि होइन। हुन त सरकारले दिन्छु भनेको छ, तर यो ठुलो रकमको लागि कसरी दिने, के गर्ने त? सानो सानो मान्छेहरूको 10-5 हजार आउला होइन। अनि मैले भनिरहेको छु हामी यसरी सहकारी पीडित भइरहेको छ होइन, हामी एक त मेन्टल्ली टर्चर भइरहेको छ, एक त म एकल महिला आएँ, म आफू सङ्घर्ष गरेर यो ठाउँसम्म आएर दुःख देलो गरेर मैले राखेको पैसा होइन, त्यही माथि पनि अहिले कहीँबाट केही पनि मेरो उपाय छैन होइन। अब घरको परिस्थितिले पनि त्यही अनुसार च्यापेको छ मलाई। अनि अब बसिरहेको ठाउँमा पनि भाडा त तिर्नै पऱ्यो नि त होइन। अब त्यसपछि कसले तिर्दिन्छ त? अब यिनीहरूले त तिर्दैन, आफूले सङ्घर्ष गरेर तिर्नु पऱ्यो नि। अनि त्यहाँ पनि चाबी लगाइदिइसकेको छ। अनि त्यसपछि दिन्छ दिन्छ भन्छ, 5,000 10,000 दिने हो कि के दिने हो? अब के गर्ने त? हामी एकल महिलाहरू त साह्रै पीडित छ। अब मैले स्वयं आफै उपचार पनि गर्न पाएको छैन है। त्यहाँ उपचार अब त्यहाँ भन्छ सरकारले लगिसक्यो, यहाँको बिल्डिङ पनि लगिसक्यो, हस्पिटलको पैसाहरू पनि अहिले हाम्रो हातमा छैन भन्छ, तर यिनीहरूले चलाइरहेको छ अरे। कति महिनामा लगभग 50-60 लाख उठ्छ कि लगभग 1 करोड उठ्छ अरे के कलेजबाट प्लस ऊबाट। अनि त्यो पैसा कहाँ गइरहेको छ? अनि पीडितहरूलाई दिनु परेन।
जस्तो यो तपाईँले यिनीहरू भन्दै हुनुहुन्छ, त्यो यिनीहरू यो माथिको पिक्चरमा भएको व्यक्तिको नाम के हो, को के हो?
हेमराज दाहाल अध्यक्ष, अरूहरूको ब्यानर भोलि आउँदैछ, त्यहाँभित्र 7 जनाको को ऊ छ, 7 जना खुलेआम हाम्रो पैसामा मोज मस्ती गरेर अहिले जग्गा जमिन जोडेर मजाले आफ्नो बिजनेस व्यापार गरेर हिँडिरहेछ।
हेमराज दाहाल। हजुर,
फोन गऱ्यो भने स्विच अफ छ सबैको फोन होइन। अनि त्यो कारणले के गर्नु पऱ्यो त भने सरकारले त दिन्छु भने चाहिँ कतिजनाको दिने? सरकारले सहकारी पीडितलाई दिने कि के अरे अब भनौँ न हाम्रो यो सुकुम्बासीलाई दिने कि कसलाई दिने त? सुकुम्बासी भनेको त आफ्नो सो इच्छाले एउटा जग्गा कब्जा गर्नलाई सरकारको जग्गा ले ले जबरजस्ती भनिरहेछन् होइन। त्यो कुरालाई प्राथमिकता दिने कि आफ्नो पैसा मकै साग बेचेर के अरे बेचेर बसेका दिन दुखीको एक एक थोपा जम्मा गरेको पैसाको चाहिँ नि के अरे यो छिटो सुनवाई गर्ने त महिनामा 15,000 दिने भनेको कुरा गरेको छ। सुकुम्बासीलाई 15,000 चाहिँ दिने, अनि सहकारी पीडितलाई चाहिँ महिनाको के दिने त होइन। अब त्यो के अरे उनीहरूसँग ऋणीहरूसँग ल्याएर जम्मा गरेको पैसा दिने रे। अब त्यो ऋणीहरूले तिर्ने कहिले कति अब कति 72 अरबको कुरा छ, अब त्यहाँ 2 अरब होला ऋणीहरू ऋणले लगेको होइन, 2 अरबले चाहिँ अनि त्यो तिर्न पुग्छ भन्नु न। अनि सरकारले चाहिँ अनि कहाँनिरको कसरी तिर्छ कसरी बाँड्छ त भन्न त सजिलो छ नि त होइन। 5,000 10,000 1 लाख 2 लाख 3 लाखसम्म दिएला, तर 3 करोड 2 करोड जग्गा बेचेको घर बेचेको श्री सम्पत्ति बेचेर सुम्पेकोहरूको लागि चाहिँ कसरी व्यवस्थापन हुन्छ?
कति कति लुट्यो त हजुरको चाहिँ अहिलेसम्म कति लुट्या छ यो जीबी राई र यो मिलेर, यो मान्छे मिलेर
नै जीबी राईको संस्थामा मेरो छैन, मेन पात्र ऊ हो नि त, मेन पात्र ऊ हो।
उसले गरेको?
उसले जब खेल खेलेर ऊ भागिसकेपछि यिनीहरू सबैजना नासुरो भएर बाठो भएर यिनीहरूले पनि खेल खेल्न थालेको हो नि त। मेन नायक ऊ भयो, सुरुवात ऊ भयो, अनि त्यसपछि खेल खेल्ने सबैजना अनि यिनीहरू भए होइन। त्यही कारणले मेन उसले सिकायो, बाउ ऊ भयो, छोराछोरी यिनीहरू भए होइन। भनेपछि त देश त मिलेर गरे हो नि त। अनि यसलाई लिएर आउँछु, अनि यसलाई लिएर आइसकेपछि यिनीहरू त डराएर आउँथ्यो नि त।
यसलाई लिएर आएको खोइ, पहिला यसलाई लिएर आएर थुनिसकेको भए चाहिँ यिनीहरू आउँथे नि त सरासर। मेन गलत चाहिँ उसलाई नसमातेको कारणले भइरहेको छ। हुन त सानो सानोलाई समात्यो भन्छ, ऋणीहरूको कुरा रहेन के, ऋणीहरूको ऋण तिर्न आउने त कानुनी कटघरामा उभाइसकेपछि तिर्नै पर्छ, आउनै पर्छ के। तर यो खाएर भाग्ने ठगहरू अनि यो मुख्य नाइकीहरूलाई चाहिँ राख्नु पर्यो नि त अगाडि। त्यसपछि त यिनीहरूलाई समात्दा साथ त ऋणीहरू त त्यतिकै पनि ऋण तिर्न आइहाल्छ।
बुझ्यो। तपाईँ मैले भन्नु खोजेको त हजुरको कति खाइरहेछ यिनीहरूले, कतिको खायो, कति पैसा कति खायो, जग्गा जमिन कति खायो, के छ?
पैसा मेरो छ 80-90 लाख,
80 पहिला त करोडको कुरा थियो नि।
80-90 लाख छ। ब्याज गऱ्यो भने त मेरो अब कति नाग्छ, 90 लाखको हाराहारीमा छ मेरो पैसा। हजुर, सुमेरु फाइनेन्स, यसको शाखा चाहिँ धापाखेल, मैले पैसा राखेको संस्था चाहिँ धापाखेल। अनि यसको संस्था तिनवटामा छ, एउटा भक्तपुरमा छ, एउटा पुलचोकमा छ, एउटा यहाँ छ। अनि कालीमाटीको चाहिँ हाम्रो मातहतमा पर्दैन, यो समस्त ग्रस्तमा लगिसकेको छ। तर समस्त ग्रस्तमा लगिसकेपछि पनि चलखेल छ क्या, धेरै चलखेल छ के। प्रष्ट चाहिँ जनताहरू मरेको मरै नै छन् क्या यहाँ, प्रष्ट अहिलेसम्म एकिन कुरा चाहिँ आएको छैन। त्यही भएर होइन, अब यो चाहिँ एकदमै जटिल विषय छ। यो यहाँनिरको कुरा यो मिलाएर मिलाइ नसक्नु नै कुरा एकदमै पीडा नै छ क्या यो कुराहरू चाहिँ।
अनि धापा खेलमा त मेन यो सुमेरुले त धेरैलाई ठगेको छ अरे नि त।
मैले भने त धापाखेल 23, 24, 25 वडाका प्रत्येक घरको दुईवटा तिनजना व्यक्ति छन्। त्यहाँको बुढाबुढी मान्छेहरू त कति 10-15 जना त मरि नै सके, यही पिरले, यही टेन्सनले, यसकै कारणले मान्छे मरिसकेको छ के, मरिसकेको छ। कति हार्ट एट्याक भएर मरे, कति पीडाले मरे, कतिको क्रियै गर्न पाएन, कतिको उपचारै गर्न नपाएर मरेको छ। कतिजना बुढाबुढीहरू त अहिले पनि डिप्रेसनमा पुगेर, फर्स्ट स्टेसनमा पुगेर, लास्ट स्टेजमा पुगेको छ। यसको कारणले, यसको यो यसले जब पैसा खाएर गएपछि त्यो धापाखेलले हाम्रो त भनिहाल्यो नि होइन। यो सुमेरुको माहौलले गर्दाखेरि त्यो एकदमै पीडित छन् के, त्यो एरिया जस्तो यो सुमेरुको पीडित त कोही पनि छैन होला।
सुरुमा के भनेर चाहिँ हजुरहरूलाई यसरी चाहिँ फकाउँदो रहेछन् त यिनीहरूले, के भनेर तपाईँहरूलाई कन्भिन्स गर्छन्?
हाम्रो घरै यहीँ, जग्गा जमिन यहीँ, हामी यहीँको पुर्खौली धापाखेल वडा नम्बर 23कै होइन। हामी सबैजना भान्जा मामा हामी सबै मिलेर बनाएको यत्रो हस्पिटल हाम्रै जग्गा हो। यो हस्पिटल हाम्रै, कलेज भएको पनि हाम्रै हो, सबै हाम्रै हो, तपाईँहरूको लागि हो भने। अनि यहाँ माओवादीको ठुलो हात रहेछ, माओवादीको पम्फा भुसालले पहिला ल्याएर पैसा राखेको रहेछ होइन। त्यसमा बाबुराम भट्टराईको रहेछ खेल। त्यसपछि उनीहरूले त्यो पैसा हुने जेल चाहिँ चलायो होइन। त्यसपछि जुन बेला के अरे पम्फा भुसालले त्यो हाम्रोबाट हारेर तोसीमाले जितिसकेपछि त्यहाँनिर एकैचोटि पैसा 10-20 हजार पनि झिक्न जाँदाखेरि सामसुम भयो के। किन भन्दाखेरि पहिला माओवादीले चलाएको थियो अरे, माओवादीको पैसा थियो अरे, उनीहरूले सबै लग्यो अरे, लगिसकेपछि पैसा छैन अरे। ल अनि यहाँ चलखेल कसको त होइन? त्यहाँनिर त माओवादीको हातको, माओवादीको पर्सनको ठुलो चलखेल छ क्या यो सुमेरुमा चाहिँ होइन। त्यसपछि उनीहरूको अब पावर पहुँच्दा त्यति बेला माओवादीको कारणले गर्दा पछि उनीहरूले थाहा पाएर यो डुब्न लाग्यो भनेपछि पम्फा भुसालले रातारात पैसा झिकेर लगेछ। तर हामीले पछि थाहा पायौँ होइन। अनि हामी सर्वसाधारण गाउँले त्यहाँको एकमुष्ट जनता चाहिँ नि पीडामा परेको छ क्या। ठुलो ठुलोहरूले रातारात पैसा लगेछन् होइन। पहिला पम्फा भुसालको ब्ल्याक मनी व्हाइट पार्नलाई त्यहाँ ल्याएको रहेछ के, अरबौँ त्यहाँ करोडौँ त्यहाँको खेल भएको रहेछ के। पछि उसको पैसा सर्लक्क पाऱ्यो, लग्यो, गयो। जनता अहिले हेर्नु त मारमा, अहिले जनताले उपचार गर्न पाएको छैन। यहाँ बुझ्ने हो भने यति यति धेरै षड्यन्त्रकारीहरू छ होइन। मेन नायक त झन् यो हो, यसको त अहिले भनिहालेँ नि होइन। अरूहरूको घरमा कति समस्या छ, औषधि पाएको छैन। यसको घरमा स्विमिङ पुल, यसको घरमा पुरा गार्ड, योसँग बडीगार्ड, अहिले पनि डनहरू पावरफुलमा हिँड्छ। अहिले पनि उसलाई भेट्दैन, उसको अरूहरूलाई उसलाई खोज्यो भने अरूहरूलाई भन्नुहोस् अहिले हुनुहुन्न भन्ने, अनि भित्रभित्र चलखेल गर्ने, अलिकति गुन्डागर्दी टाइपको मान्छेहरू त्यस्तोलाई चाहिँ दिने, भित्रभित्र अलिअलि पैसा दिने, ठ्याक्क आफ्नो हातमा पक्र्ने, आफू बचेर हिँड्ने के, त्यस्तो भइरहेछ कि। सुनवाई त हुनु पऱ्यो नि त सबैको होइन, म मात्रै पीडित त होइन नि त होइन। त्यही कारणले अब उहाँहरू अब सबैजना मेरो गाउँको मान्छेहरूले पनि बुझ्नुहुन्छ होला, आउनुहुन्छ होला होइन। यस्तो गिरोहहरूलाई चाहिँ, यस्तो ठगहरूलाई चाहिँ नि उन्मुक्ति दिनु हुँदैन कि, यिनीहरूलाई चाहिँ पक्रेर लग्नै पर्छ। हिजो यिनीहरू एमालेको आडमा चल्यो, त्यो एमालेको उसमा के अरे उसमा चलायो, हिजो माओवादीकोमा चलायो, पम्फा भुसालले बाबुरामले प्रचण्डको पैसा राखेको ठाउँ रे त्यो सुमेरु। सुमेरु सहकारी भनेको चाहिँ एमालेको गण रे भन्छन् के।
जस्तो तपाईँले यो हेमराज के दाहाल भन्ने व्यक्ति होइन यो, यसलाई भेट्नु भएको छ कि छैन?
हेमराज दाहाल यसलाई मैले भेटेको पनि छु। यो पहिला मैले भने त्यो सुमेरु सञ्चालन गर्दाखेरि चप्पल पड्काएर आएको मान्छे हो होइन। आज उसको होइन त्यो गाडी राजाले चढ्ने भन्दा पनि ठुलो उसको गाडी हुन्छ, दायाँ बायाँ अगाडि पछाडि अर्को गाडी हुन्छ, ऊ बिचमा हुन्छ। त्यसरी अर्काको पैसामा यो यसरी हिँडिरहेको छ। यिनीहरूको ग्रुपै छ। भोलि म अर्को ब्यानर पनि ल्याउँदैछु होइन। अनि त्यो अरू सबैको त्यही एरियाको हो, सबैको घर त्यहीँ छ, धापाखेल वडा नम्बर 23 मै छ। सबैजना अहिले फोन स्विच अफ गरेर लुकेर हिँड्छन् होइन। तिनीहरू सबैको म भोलि अर्को ब्यानरमा त्यो जुन ठगहरू मैले भने कि मेरो माग भनेको मेरो पैसा सँग होइन अरू सबैको पैसा पनि आउन परेर यी ठगहरूलाई उन्मुक्ति दिनु हुँदैन। यसले गर्दा यो ठगहरू चाहिँ भागिरहेको छन् कि। मेन ऊ पक्रेको भए त जीबीलाई त पक्रियो, हामी त के हो र भनेर हामीलाई सजिलो हुन्थ्यो नि त। त्यो एउटा आशा थियो नि त, त्यो आशा खोइ त अब त्यो यो सरकारसँग त हाम्रो आशा यो थियो नि त।
हजुर, तपाईँलाई चाहिँ यहाँ भर्खर सुनिरहेको छौँ, तपाईँलाई चाहिँ खासै त्यही धापाखेलकै वरिपरिको जनता र यो व्यक्तिबाट पीडित अरू ठाउँ ठाउँको जनताहरूले तपाईँलाई कतिको साथ दिइरहेछन्? के तपाईँलाई साथ दिइरहेछन्?
एकदमै आज मलाई वडा अध्यक्षले पनि फोन गरिसक्नु भयो, मेरो वडा नम्बर वडा 23 को वडा अध्यक्ष, उहाँ पनि एकदम आफै पीडित हुनुहुन्छ होइन। उहाँले पनि कति कुराहरू राख्दाखेरि उहाँसँग पनि कहिले आउनु भएन वडामा। हामीले वडामा कति कुराहरू पनि धेरै कुराहरू राख्यौँ, कहिले पनि आउनु चाहनु भएन उहाँहरू। वडालाई पनि आलटाल आलटाल गरेँ। मैले वडा अध्यक्षलाई पनि उहाँ यसरी बस्दैछु, अब तपाईँको कुरा हो, त्यहाँको जति पनि पीडितहरूलाई चाहिँ तपाईँले समेट्ने, म यसरी बस्दैछु भने उहाँको पनि 2-3 करोड पैसा चाहिँ आफ्नो आफन्तबाट राख्नु भएको छ वडा अध्यक्ष पनि होइन। अघि मेरो कुरा भइसक्यो, भोलि आउनुहुन्छ सायद वडा नम्बर 23 को वडा अध्यक्ष पनि आउनुहुन्छ होइन। मेन यो गिरोहहरूलाई समात्नु पर्यो र हामी सम्पत्ति अहिले पनि छ, अहिले पनि सरकारले कब्जा छिटोभन्दा छिटो गर्यो भने यो सम्पत्ति बाहिर जाँदैन कि। अब अहिले यिनीहरू यति चलाक भइसक्यो कि कम्पनीको नाममा बिचबिचमा दर्ता गरेर होइन कति बाँडफाँड भइसक्यो अरे कि। अस्तिसम्म चाहिँ नि एक वर्ष अगाडिसम्म चाहिँ यिनीहरूले चाहिँ नि ब्याङ्कबाट कता कता के के राखेर पैसा निकाल्दै थिए अरे। त्यो जुन भवनहरू व्यक्तिगत भवन थियो होइन, हाम्रै पैसाले किनेका भवनहरू, अहिले त्यो पैसा बाँडफाँड गरेर यिनीहरू 10-12 जनाले खाएर यिनीहरूको अंशबन्ड गरेर हाम्रो पैसाले कमाएको जग्गा जमिन त्यो सबै अंशबन्ड गरेर यिनीहरू अहिले चुप लाएर बसेको छन् रे, हामीलाई समात्दैन भनेर होइन। त्यो पनि अहिले देखाउने त्यो बिल्डिङहरूमा त सबै भित्रभित्र सबै खोक्रो बनाइसकेको छ अरे के। अनि त्यो त अब हामी त छिटोभन्दा छिटो सरकारले कदम चाल्दियो भने त हामी केही न केही त बच्छौँ नि त, त्यो सम्पत्ति बेचेर हामी त केही न केही त हामीले गर्छौँ नि त, हो कि होइन भन्नु न। हो त्यो नै मैले चाहिँ यो यिनीहरू नउम्कियोस्, यिनीहरूको हातमा आएको सम्पत्ति चाहिँ नि छिटोभन्दा छिटो सरकारले कब्जा गरोस्, ध्यान आकर्षक होस्। यो सुमेरुलाई चाहिँ नि एकदमै टार्गेट गरौँ। यसको धेरै नै सम्पत्तिहरू चाहिँ जग्गा जमिन यसको सबै छ, तर यिनीहरूले भित्रभित्र सेटिङमा चाहिँ आफ्नो आफन्त होइन डिभोर्सहरू गरेर बुढीहरूको नाममा चाहिँ नि यिनीहरूको सबैजनाको, यिनीहरू कति 6-7 जना छन् सञ्चालक, यिनीहरू सबैजनाको नक्कली डिभोर्स गरेर नक्कली सम्पत्ति जति सबै चाहिँ नि उ गरेको छ। अहिले गएर त्यो 23 नम्बरमा बुझ्न जानु होइन, म भोलि सबैको फोटो गर्छु, सबैजनाले डिभोर्स गरेर तर एउटै घरमा बसेको छन्, सम्पत्तिमा चाहिँ बाँडफाँड गरिएको छ। यो कुरा पनि अझ यो पनि अझ आफ्नो आफन्त कता पुऱ्याइसकेको छ अरे क्या सम्पत्ति, त्यतिसम्म चलाक भइसकेको छ अरे।
भनेपछि यता पनि तपाईँले सरकारको पनि कुराकानी गर्नुभयो। सरकारले अब हुन त यो हेमराज दाहालको चाहिँ तपाईँले नै अलिक कडा किसिमले चाहिँ निकाल्नु भएको छ नाम, अरूहरूले सकेका छैन होइन?
किन नसक्ने? मेरो पैसा खाने चोर यिनीहरू होइन, यिनीहरूको नाम किन म ननिकाल्ने? म पीडित भएको छु, मैले यिनीहरूको पैसा मागेको हो, मेरो पैसामा यिनीहरू मोज गरेर हिँड्ने आजभन्दा 5 वर्ष अगाडिदेखि मैले आवाज निकाल्दा के हुन्छ? मैले भने नि मेरो लागि, म यो नेपाली जनताको लागि जायज कुरामा मैले जहिले पनि म माग राख्छु। यस्तो चोरहरूलाई त मैले भने नि म एक्लैले काफी गर्छु। मैले यसलाई धम्काएको पनि हो, यो मेरो अगाडि पर्दैन, अहिले पनि यिनीहरूको ग्रुप मेरो अगाडि पर्दैन। मैले गर्नुसम्म गरेको, तर यिनीहरू कालो सिसा भएको गाडीमा लुकेर हिँड्छन् कि। त्यति बेला मैले चप्पल फुकालेर हिर्काउन पनि खोजेको हो, यसको गाडीलाई ढुङ्गामुढा गर्न पनि खोजेको हो होइन, अफिसमा चाबी लाउन पनि खोजेको, धेरै कुराहरू मैले गरिसकेर लास्ट अप्सन नसकेपछि म यहाँ माइती घरमा चाहिँ मैले यिनीहरूले सम्पत्ति बाँडफाँड गर्ला, लुकाउला, अब सबै कुरा यहाँ हिनामिना होला, जनताले नपाउला, सरकारको ध्यान आकर्षण छिटो होस् भनेर मैले भन्नलाई म यहाँ धरना बसेको छु।
अनि सरकारले चाहिँ किन केही एक्सन लिइरहेको छैन जस्तो लाग्छ हजुर?
किन नलिएको त्यो मलाई थाहा भएन। अब किन स्लोली गइरहेछ त्यो होइन? यिनीहरू यहाँ सञ्चालकहरू किन हाम्रो एउटा पनि पक्रेको छैन? हाम्रो अहिलेसम्म एउटा पनि पक्रेको छैन, किन नपक्रेको? यिनीहरू यहीँ खुलेआम हिँडिरहेको छ होइन। मैले त्यो भन्न चाहन्छु कि अब पहिलाको सञ्चालक चाहिँ भरत महर्जन हो होइन, उसले यसलाई नामसारी गरेर दिएको रहेछ। अहिले तत्कालको वडा अध्यक्ष के अरे वडा अध्यक्षले भनेको चाहिँ यो अहिलेको हाम्रो अध्यक्ष चाहिँ सुमेरुको यो छ होइन, ऊ चाहिँ 5 वर्ष अगाडि 7 वर्ष अगाडि राजीनामा गरेर यसलाई दिएको भन्छ कि उसले। त्यसको पनि अब तान्नु पऱ्यो भने म उसलाई पनि तान्छु।
अनि त्यही भएर माओवादीको हात यसमा एकदम ठुलो छ, बुझ्नुभयो नि तपाईँहरूले। यसमा माओवादीको खेल धेरै ठुलो छ। हिजो हाम्रो 23 नम्बर ओडाबाट पम्फा भुसालले जितेको ठाउँ एमाले के अरे माओवादीले जितेको ठाउँ कालो पैसालाई सेतो गर्नलाई तिनीहरूले यति चलखेल गरे, यो सुमेरुलाई मोहरा बनायो त्यति बेला त्यो जुन उ गरेर, अनि अहिले उनीहरू सफाइ पाएर मजाले आफ्नो पैसा लिएर हामी सबै जनतालाई त्यहाँ हेरेको हेरे उ गरेर सञ्चालकलाई भगाइदियो। सञ्चालकहरू के भन्छ, पावर छ भन्छ होइन, पावर छ भन्छ, भाग्छ यिनीहरू। यिनीहरू सबैजना अब नेतादेखि तिनीहरू पैसा बाँडेर खाएर आनन्दले बसेको छ, सबैजना सात पुस्ते पाल्ने पैसा अर्काको हसुरेर बसेको छ। अनि त्यो अलिकति भएको पनि बेचेर चाहिँ नि यिनीहरूले खाला भने मलाई चाहिँ टेन्सन भएर म यहाँ आएर बसेको छु। छिटोभन्दा छिटो सुमेरुको कारबाही होस्, सुमेरुको जति पनि सम्पत्ति सरकारले कब्जा गरोस्, पीडितहरूलाई छिटोभन्दा छिटो दियोस्। यिनीहरू बाटो भइसक्यो, आधी उधी सम्पत्ति यिनीहरूले विदेशतिर पनि के अरे पठाइसकेको छ। एक दुईजना अस्ट्रेलिया भागी पनि सकेको छ है, अस्ट्रेलिया भागिसकेको भन्ने खबर पनि आएको छ। त्यो अस्ट्रेलियामा चाहिँ यिनीहरूले आधी उधी पैसा लगेको छ भन्ने कुरा छ। यिनीहरूले त्यो भवन देखाउने मात्रै हो, भित्री रूपमा सबै बाँडफाँड भइसकेको छ अरे। छिटोभन्दा छिटो सुमेरुलाई चाहिँ कारबाही होस्, सुमेरुको भवनहरू, सुमेरुको जग्गाहरू, सुमेरुका सम्पत्तिहरू छिटो सार्वजनिक गरोस्, जनतालाई छिटो उ गरोस्, सहकारी विभागले चाहिँ नि यो कुरालाई चाहिँ नि ध्यान आकर्षकमा गरोस्।
जस्तो तपाईँलाई सोध्न चाहन्छु, कति वर्षका लागि हजुरको धन सम्पत्ति यिनीहरूले लिएका थिए सहकारीमा? के
मेरो यस्तो मेरो चलन चल्तीमा आधी थियो, फिक्समा आधी पैसा थियो होइन, 5 वर्षे होइन, 5 वर्षेमा चाहिँ डबल भन्ने हुन्छ नि त, त्यो एउटा प्रोसेस त। मेरो त्यो 5 वर्ष पनि कटिसक्यो, अरू पैसा पनि कटिसक्यो, अब साउ पनि छैन, ब्याज पनि छैन, के पनि छैन के।
भने फिक्स पनि भयो। अहिले तपाईँको सुन्दै गर्दाखेरि त अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको व्यक्तिहरू पनि पक्राउ परिरहेका छन्। अहिले ब्याङ्करहरू आफै पनि त ठगीमा भइरहेछन्, ब्याङ्करहरू पक्राउ परिरहेछन्। यस्ता सहकारी संस्थाहरू चलाएर बस्नेहरू चाहिँ सरकारले पनि पक्रिन सकेका छैन, अख्तियारले पनि पक्रिन सकेका छैन।
मैले भने त मलाई आदेश दियो भने पुलिस प्रशासन मसँग हिँड्यो भने यिनीहरूलाई म चाहिँ बरु तिनीहरूले सकेनन् भने मलाई दिनु हतघडी, म लगे ल्याएर तिनीहरूको घरमा राति 12 बजे यिनीहरूलाई म पक्रिन सक्छु कि। यिनीहरूको ठाउँ थाहा छैन भने म देखाइदिन्छु, घर थाहा छैन भने म देखाइदिन्छु, सुमेरको सम्पत्ति छ कहाँ कहाँ छ के के छ भनेर भन्यो भने म देखाइदिन्छु। पोखरामा बिघा बिघा के अरे किनेर राखेको छ, दमौलीमा यो यसले हेटौडामा यसको सम्पत्ति कहाँ छैन, चितवनमा। अनि हामीलाई जग्गा मिलाउने भने 10 लाखको जग्गा 1 करोड रे। अब यिनीहरूले कति चाहिँ ठग्न खोजेको, त्यही पनि हामी डुबिरहेछौँ यहाँ, पैसा आदि फेरि डाउन पेमेन्ट ल्याउनु अनि बल्ल मिल्छ अरे। कतिसम्म अत्याचार यिनीहरूलाई त पाएँ भने मैले खुकुरीले छ्याप छ्याप काट्छु म यिनीहरूलाई, त्यतिसम्म मलाई रिस उठेको छ यिनीहरू खातीहरू देखेर, चोरहरू भतुवाहरू।
भनेपछि हजुरको भनेपछि तपाईँकै पैसा होइन, मैले बुझेको चाहिँ तपाईँकै पैसा लिएर आम्दानी गरेर त्यसलाई लगानी गरेर उल्टो तपाईँलाई फेरि लगानी गर भनिरहेका छन् यिनीहरूले, होइन र?
बिचमा चाहिँ नि त्यो कुरा आयो, तर म त किन फस्ने, धेरै अब फसिसकेको छु यस्तो चोरहरूको कुरा। अनि आफ्नो लगानी गर्ने, गाडी रिजर्भ गर्ने, भात खाने, होटलको पैसा आफैले गर्नुपर्ने, म पीडामाथि पीडित कसरी फेरि त्यहाँ जाउँ? म त्यस्तो त्यस्तो पनि गर्ने यिनीहरूले गरेको कुरा त म सात जुनी पनि बिर्सिन नसक्ने त्यतिसम्म बनाएको छ कि यो चोरहरूले नि। भनिहालेँ नि, यो यिनीहरूलाई अगाडि मात्रै यहाँ ल्यायो भने सरकारले तिनीहरूलाई म यस्तो हान्छु कि यस्तो पिट्छु कि लुकेर हिँड्छ क्या, म एक्लै काफी छु कि यो चोरहरूसँग के। यतिसम्म फ्रस्ट्रेसन बनाएको छ क्या मान्छेलाई, पायो भने जिउँदै जलाइदिउँ जस्तो भएको छ यिनीहरूलाई मलाई।
हजुर, अब तपाईँ त साँच्ची नै भने 2 वर्ष अगाडिदेखि नै पीडित हुनुहुन्थ्यो। मैले भेट्दाखेरि नै तपाईँ अस्तव्यस्त हुनुहुन्थ्यो। अब यही सुमेरुकै कारणले गर्दा तपाईँ ठगीमा पर्नु भएको थियो नि त।
हजुर हजुर,
अब अहिले तपाईँसँग चाहिँ आफूलाई तपाईँ बाँच्नको लागि, तपाईँ खानको लागि, तपाईँ लाउनको लागि होइन, जग्गा जमिन छ कि छैन, धन सम्पत्ति छ कि छैन, अथवा तपाईँ कङ्गाल भइसक्नु भएको छ कि के छ, तपाईँको हालत चाहिँ के छ अहिले?
अहिले मेरो के पनि छैन। मैले भनिहालेँ नि, मेरो ब्याङ्क ब्यालेन्स सब गरेर मैले यहाँ ल्याएर थुपारेको, यहाँ पनि मेरो ऊ छैन। अब कसले दिन्छ अहिलेको जमाना यो क्राइसिसमा कसले मलाई हेर्छ भन्नु न। म आफै जेनतेन यताउति आफ्नो साथीभाइ आफ्नो आफन्तसँग म चलिरहेको छु, कति दिन चल्ने अर्काकोमा, त्यो पनि भएन नि। आफ्नो सम्पत्ति आफ्नो हातमा भएको अर्काको हातमा दिएको छ, म अरूसँग चाहिँ कति दिन भिख माग्ने भन्नु न, होइन? कति दिन चल्ने त, म 1 वर्ष पो चल्छु, 2 वर्ष पो चल्छु त, म धेरै दिन त चल्न सक्दिनँ, म धेरै दिन त आफन्तलाई दुःख दिन सक्दिनँ नि त। काम गर्न जाउँ राम्रो काम पाउँदैन अहिले, हो कि न भन्नु न। आफ्नो बिजनेस व्यापार गरेर राखेको पैसा अर्का चोरले खाइदिएको छ। म अर्काको अब यो समयमा यो उसमा म आफै सामाजिक काम गरेर हिँडेको मान्छे, म कसरी अर्काको 5,000 10,000मा म कसरी काम गर्न जाउँ? एक त म मेन्टल मेरो अहिले हेल्थ कन्डिसन ठिक छैन मेरो, एक त होइन, म आफै पीडित छु, अनि म कसरी गर्ने ल भन्नु न म। अनि म कति समस्यामा छु, यति समस्यामा जब कि माइन्ड भएर मान्छेको सबै कुरा फ्रेस भए पो काम गर्न जान पनि मन लाग्छ। रोजगारी खोइ त भने क्या, पीडितहरूलाई रोजगारी भए पो जाने त, रोजगारी कहीँ छैन, केही छैन, अनेक कुराको टर्चर टेन्सन छ। अनि कसरी बाँचेको छु, के गरेको छु, त्यो मलाई थाहा छ कि त्यो पीडाले त यिनीहरूलाई भनी नै मैले पाएँ भने यिनीहरूलाई त मैले तरबार दियो भने पनि छ्याप्प छिनालेर बरु जेलमा गएर बस्दा आनन्द हुन्छ जस्तो मलाई त्यस्तो भइसकेको छ कि, त्यति आक्रोश भएको छ कि मलाई त्यति टेन्सन भएको छ।
हजुर, धन्यवाद छ। अब यो हामी चाहन्छौँ कि तपाईँको समाधान चाँडोभन्दा चाँडो भएको होस् र अब तपाईँले जीबी राई तपाईँले जोड्नुभयो, त्यसपछि यो हेमराज दाहाल भन्ने व्यक्ति पनि तपाईँले जोडिरहनु भएको छ। अब यस्तै समाजलाई हामी वास्ता गर्छौँ, फिक्री गर्छौँ भन्ने व्यक्तित्वहरूले नै चाहिँ फसाउँदो रहेछ भन्ने सिकियो तपाईँबाट, होइन त?
एकदम एकदम ठुलो ठुलो मान्छेहरूसँग त कहिले नजिक हुनु हुँदैन। तिनीहरू जस्तो बिगारा र होइन, तिनीहरूले जस्तो उनीहरू धनी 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 नै हुने, गरिब गरिबलाई शोषण गरेर रोडमा ल्याइदिएन। अहिले मलाई रोडको स्थिति बनाइदिएको छ नि त। मेरो पैसा भएर पनि मलाई आज खातेहरूले मलाई यो स्थिति, तिनीहरूलाई पनि म यही स्थितिमा देख्न चाहन्छु।
रोडको स्थिति हो।
योभन्दा पनि चर्को हुनुपर्छ तिनीहरूलाई। तिनीहरू अर्काको पैसामा मोज गर्न पाइँदैन। तिनीहरूलाई यो मेरो एकदम अन्तिम चेतावनी हो। सम्पर्कमा आएर सम्पत्ति फिर्ता दिन्छ भने दिन्छ, दिँदैन भने ती यिनीहरूसँग म यहाँनिर पानी नखाइकन बसेर भए पनि म मर्ने स्थितिसम्म पनि यिनीहरूसँग म लड्छु अब।
हस्, धन्यवाद।
धन्यवाद।